कथा।
मात्र इमेज एफएम 97.9 मा।
मनमा ताराहरू नउदाउँदा, जिन्दगी जिन्दगी जस्तो रहेन आँखामा निदहरू नआउँदा, ए टाढा टाढा जाने मेरा मनका यादहरू अब नफर्कनु, खुसी खुसी जस्तो रहेन तिमी सपनामा नआउँदा। नमस्ते, स्वागत तथा अभिवादन गर्छु म तपाईहरूलाई। मलाई धेरै टाढा टाढाबाट सुनिरहनुभएका, काठमाडौँ उपत्यकादेखि बाहिर बसेर सुनिरहनुभएका तपाईहरूलाई स्वागत गर्न चाहन्छु र त्यसैगरी काठमाडौँ उपत्यकाभित्र बसेर मलाई सुनिरहनुभएका तपाईहरूलाई हृदयदेखि स्वागत गर्छु म तपाईँकै डियर कल्याण। कार्यक्रम मेरो कथामा तपाईले पठाउनुभएका पत्रहरू मलाई प्राप्त भइरहेका छन् र म क्रमशः तपाईहरूलाई सम्पर्क गरिरहने कुरा पनि जानकारी गराउन चाहन्छु र धेरैले मलाई अनुरोध गरिरहनु भएको छ कसरी सम्पर्क गर्ने। कृपया तपाईहरूलाई फेरि पनि जानकारी गराउँछु। यदि तपाईँ फेसबुक चलाउनुहुन्छ भने फेसबुकमा गएर तपाईँ सर्च बक्समा KLYN Kalyan GAUTM type गर्नुहोला। सानो बालिकाको एउटा फोटो आउँछ मेरी छोरी साम्भवीको। तपाईँ त्यहीँ गएर मलाई भेट्न सक्नुहुन्छ अथवा तपाईँ कुनै सन्देश छोड्न सक्नुहुन्छ र तपाईँ त्यो बाहेक इमेज एफएममा पनि तपाईँ आफ्ना वास्तविक घटनाहरू पठाउन सक्नुहुन्छ। त्यसैगरी तपाईँ dearkalyan.merokatha@gmail.com मा पनि पठाउन सक्नुहुन्छ। कृपया मलाई हटमेलमा मेल नगर्न म अनुरोध गर्न चाहन्छु तपाईहरूलाई। र कार्यक्रम मेरो कथाप्रति तपाईहरूले देखाउनु भएको सदाशयता र तपाईले देखाउनु भएको आत्मीयता र तपाईको विश्वासप्रति म अत्यन्तै आभारी छु। त्यसैले कार्यक्रम मेरो कथा तपाई हाम्रो सबैको वास्तविक जीवन घटनाको एउटा पाटो हो, जसले हाम्रो जीवनमा भएका घटनाहरू जो तपाईको जीवनमा घटेको छ ती घटनाहरू अरूको लागि प्रेरणा हुन सक्छ। किनकि हाम्रो समाजमा हामी आफूलाई एक्लो सम्झिरहेका हुन्छौँ र यो मान्छेको एउटा स्वभाव पनि हो। मान्छेले आफूलाई एक्लो सम्झिरहेको हुन्छ कि म जस्तो दुखी, मलाई जस्तो घटना यो संसारमा कसैलाई छैन होला जस्तो लाग्छ। तर हामी जब अरूका घटनाहरू सुन्छौँ त्यति बेला हामीलाई फिल हुन्छ कि म जस्ता यहाँ धेरै हुनुहुन्छ, हामी सबै एउटै हौँ भन्ने भावना जागृत गराउँछ। कार्यक्रम मेरो कथाले तपाईहरूमा दुःखलाई फेरि अर्को दुःखले जित्न सक्छ, जसरी फलामलाई फलामले काट्छ। र कार्यक्रम मेरो कथामा तपाईहरूले धेरै टाढा टाढाबाट पनि पत्रहरू पठाइरहनु भएको छ। नेपालदेखि नेपाल बाहिरबाट पनि मलाई पत्रहरू प्राप्त भइरहेका छन्। कृपया म तपाईहरूलाई त्यहाँ पनि सम्पर्क गर्नेछु भन्दै आज मैले प्राप्तजीले पठाउनु भएको उहाँको वास्तविक जीवन घटनालाई लिएको छु र कार्यक्रम सुरु गर्न चाहन्छु बिहानी एल्बमको यो गीतबाट, जसमा संगीत दिनुभएको छ सचिन सिंहले र स्वर रहेको छ सुमन श्रेष्ठ र शबनम गुरुङको।
ए आवाजहरू, ए हल्लाहरू।
डियर कल्याण, म आज तपाईलाई आफ्नो जीवनको कथा लेखिरहेकी छु। मन चाहन्थ्यो कि मेरो कथा मसँगै रहोस्, साटेर आफ्ना मनका दुःखहरू बाँटेर, आफ्ना मनका दुःखहरू अरूलाई बाँटेर र अरूलाई सुनाएर यो संसारमा केही हुने छैन। म हरपल यही कल्पनामा डुबिरहन्थे। चोटहरू त यो छातीभित्र यति धेरै हुन्छन्, दुःखहरू त यो मनभित्र यति धेरै हुन्छन्। कसले बुझ्छ आफ्नो दुःख? जन्मेपछि मृत्यु नहुन्जेलसम्म भोगिरहनु पर्ने यी पीडाका भारीहरू कति गरुङ्गा हुन्छन् र कति हुदेक लाग्दा हुन्छन्। कहाँ गएर सुनाउ जस्तो हुन्छ। बाहिर हेर्दा यस्तो लागिरहेको हुन्छ कि मानौ सबैजना हाँसिरहेका छन्, खुसी छन्, तर भित्रको दुःख त कसले पो देख्छ र? त्यसैले डियर कल्याण, आज लेख्दैछु तपाईँलाई मेरो कथा। फूलहरू फुलेको दिन जिन्दगी किन यति मिठो लाग्छ भन्थे म। मेरा विगतमा र मेरा अतीतमा शरद ऋतुका दिनहरूमा आँगनभरि फुलेका फूलहरू देख्दा मनमा यति रमाइलोपन छाउँथ्यो र लाग्थ्यो फूलहरू फुलेको दिन जिन्दगी किन यति मिठो लाग्छ मलाई। तर आज गमहरू भुलेको दिन जिन्दगी किन यति तितो लाग्छ जस्तो हुन थालेको छ। सम्झेर पनि बिर्सन नसकिने र बिर्सन खोज्दा पनि बारम्बार मुटुमा काँडा बनेर घोचिरहने मेरो कथा आज यो आवाजबाट साट्न चाहन्छु। मेरो नाम प्राप्ति हो। जीवनमा प्राप्त गर्नु मेरो उद्देश्य भएर होला मेरो बुबा आमाले मेरो नाम प्राप्ति राखिदिनु भएको। विक्रम सम्वत 2034 सालको माघ 5 गतेको दिन पर्सा जिल्लामा मेरो जन्म भएको। मेरो बुबा पर्सा जिल्लाको परिचित नाम हो मेरो बुबाको। मैले सानोमा पर्सा जिल्लाकै वीरगञ्जको एउटा स्कुलमा पढेकी हुँ। एक दाई एक बहिनीको साथमा थिए म परिवारमा। समय बित्दै गए। मेरा बालापनले तराईसँग साटेका नाताहरू आज पनि सम्झन्छु म। जब फागुका दिनहरू सुरु हुन्छन् मलाई मेरो वीरगञ्जले खोजिरहेको हुन्छ, मेरो तराईले खोजिरहेको हुन्छ। कहाँ कहाँ गएर साट्नु यी मनका कुराहरू, कहाँ कहाँ गएर सुनाउनु यी मनका कुराहरू। जिन्दगी वल्लो छेउबाट पल्लो छेउ पुग्न आँटिसक्यो, तर पनि किन मलाई अतीतले तान्छ। त्यही दुःखलाई भारी बनाएर बिसाएकी छु मैले यो जिन्दगीमा। डियर कल्याण, मेरो बाल्यकालका ती सुन्दर दिनहरू आज पनि सम्झन्छु र मेरो आँखाको छेउछाउमा बास बस्ने मेरा ती सुन्दर दिनहरूले मलाई फेरि अतीततिर फर्काउन खोज्छ। कहिलेकाहीँ सोच्छु यदि जिन्दगीमा मागेको पाइदिने भए म मेरो स्कुलको जीवन खोज्थेँ होला, जहाँ मेरा साथीहरू थिए, निर्दोष साथीहरू, स्वार्थरहित साथीहरू, जसले जीवनमा केवल माया मात्र दिए, बदलामा केही पनि लिएनन्। त्यो निस्वार्थ संसार अब कहाँ पाउनु? जहाँ गयो मान्छेहरू स्वार्थका कुरा गर्छन्। व्यापार भएको छ मान्छेको मनको कुरा। यसो भयो भने यसो हुन्छ, अचेल यस्तै हुन थालेको छ। त्यसैले नदुखेको मन फेरि आज दुखाएर डियर कल्याण तिमीलाई लेखिरहेको छु म मेरो कथा। मेरो बाल्यकाल सँगसँगै विक्रम सम्वत 2050 सालमा मैले एसएलसी सकेको थिएँ र त्यसपछिको पढाइ पनि मेरो त्यही भयो। र विक्रम सम्वत 2052 सालमा मैले आइए लेभलको परीक्षा सकाएपछि बुबाले मलाई र दाईलाई काठमाडौँ पठाउनु भयो। काठमाडौँको दिल्ली बजारमा मेरी ठुली आमाको घर थियो। छोराहरू कोही थिएनन्, एक छोरी मात्र, मेरी बहिनीको रूपमा। दिदीले साह्रै कर गरेपछि आमाको अनुरोधमा बुबाले हामीलाई दिल्ली बजार ल्याउनु भयो। मान्छेहरू कहाँबाट कहाँ पुग्छन्, पढ्नको लागि तिमीहरू काठमाडौँ जान के हुन्छ? बुबा आमाको यही अनुरोधलाई स्वीकारेर हामी काठमाडौँको दिल्ली बजार आइपुगेका थियौँ। भन्ने मात्रै ठुली आमाको घर, सबै कुरा हाम्रै थियो, हाम्रै परिवेश, हाम्रै आँखा अगाडि सबै कुरा हुन्थ्यो। छोरीभन्दा कम माया हुँदैन थियो हामीलाई। समय बित्दै गए। मलाई राम्रोसँग याद छ काठमाडौँका दिनहरू। त्यति बेला मेरो दाइले शङ्करदेवमा पढ्नुहुन्थ्यो र म बाग बजारको पद्मकन्या क्याम्पसमा पढ्थेँ। क्याम्पसका दिनहरू र ती सुकुमारपनहरू आज पनि सम्झन्छु म। र कहिलेकाहीँ मनलाई छोएर हेर्न मन लाग्छ, जिन्दगी किन फर्कदैन पछाडितिर? आफैले आफैलाई प्रश्न गर्छु। साथीभाइ सबैको मन सफा जस्तै लाग्थ्यो र ती दिनहरू सम्झन्छु। र कहिलेकाहीँ लाग्छ त्यो अतीतमा आफ्नो एक्लोपनको महसुसलाई मैले आफैसँग साटेर बिताएका ती पलहरू म आज पनि सम्झन्छु। डियर कल्याण, बस आज पनि।
यो साल पनि बाझै बस्यो मेरो मनको बारी।
डियर कल्याण, किन दुखिसकेका घाउहरू पनि फेरि पुरानै बनेर दुख्छन् जिन्दगीमा? किन बिर्सिसकेका सपनाहरू पनि आँखाको डिलमा आउँछन् बास माग्न? दुखेको मन लिएर कहाँ जानु? दुखेको मन लिएर कोसँग भिख माग्नु जिन्दगीको? भोग्ने त यही मन हो, अरू कसैले भोग्दो रहेनछ।
आफैले भोग्नुपर्ने, आफैले सम्हाल्नुपर्ने र आफै जिन्दगीको बाटोमा हिँड्नुपर्ने यो जिन्दगीको कथा आज म सुनाउँछु यही आवाज मार्फत। काठमाडौँ रहँदाको बसाइमा हामीले जीवनमा पाएका परिवर्तनहरूलाई बिस्तारै बिस्तारै काठमाडौँ खाल्डोसँग सार्दै लग्यौँ। आज सम्झन्छु त्यो दिल्ली बजारको ओह्रालो सँगसँगै हरेक दिन कलेज जाँदा ओर्लनु पर्ने त्यही बाटो, त्यही क्षण, त्यही पेटी, त्यही जिन्दगी, झरीका यामहरूमा छाता ओढ्दै फर्केका दिनहरू र माघ महिनाको पारिलो घाम ताप्दै कलेजसम्म पुगेका दिनहरू आज सम्झन्छु म। पुतली सडकको छेउमा साथीभाइहरू कुरेर बसेका ती खुसीहरू आज कल्पन्छु म। कल्पनाको यो धरातलबाट उठेर जिन्दगीलाई कहिलेकाहीँ विश्रान्ति दिन मन लाग्दा लाग्दै पनि किन म यो जिन्दगीको एक्लो बाटो हिँडे होला, आज फेरि सम्झन्छु म। मलाई लाग्छ यो जिन्दगी एउटा यात्रा हो, हिँडिरहने यात्रा, एउटा रेलको यात्रा। यात्रामा कोही भेटिन्छन्, कोही छुट्टिन्छन्। छुट्टिनेहरू जान्छन् धेरै टाढा, मनको दुःखहरू बोकेर, यादहरू बोकेर लैजान्छन् र छाती खाली बनाइदिन्छन्, मन दुखाएर लैजान्छन् र नयाँ भेटिनेहरू आउँछन्, म तिम्रो मनको दुःख समेटिदिन्छु भनेर। कहाँ कहाँ विश्वास गर्नु, कहाँ कहाँ विश्वास दिलाउनु अरूलाई, जबकि हृदयभित्र विश्वास भन्ने शब्द नै मरिसकेको हुन्छ। त्यसैले त कठिन हुन्छ जिन्दगी मन दुखाउनेहरूको, त्यसैले त कठिन हुन्छ जिन्दगी मनका दुःखहरूबाट फेरि भागेर जानेहरूको। समय सँगसँगै ओह्रालो लाग्दै जाने क्रममा विक्रम सम्वत 2054 सालको कुरा हो। दिल्ली बजारको हामी बस्ने घरको पल्लो घर एउटा नयाँ परिवारले किनेर बस्यो। ठुली आमा र ठुली आमाको घरमा हल्ला चलिरहन्थ्यो। त्यो घर किनेर आउनेहरू चितवनका हुन्, थाहा थिएन को हुन् कसो हुन्। कहिलेकाहीँ लाग्थ्यो माथिल्लो छतमा बसेर कोही गिटार बजाउन आउँथ्यो, वास्तै हुँदैन थियो। छिमेकीको कुरा के गर्नु, फेरि छिमेकीको कुरा वास्ता हुने कुरा पनि रहेन। एक दिन मैले थाहा पाएँ तिनीहरू आचार्य थरका रहेछन्। मलाई लाग्यो कुनै दिन कतै न कतै कहीँ न कहीँ त्यो परिवारसँग भेट त होला। नयाँ घर किनेर बसेकाहरू। कान्छो छोरा निकै चकचके थियो, कहिले तल कहिले माथि गरिरहन्थ्यो, गीत गाउँथ्यो, तर उसको स्वर कहिल्यै पनि मिलेको हुँदैन थियो। हामी हाँस्थ्यौँ, म र बहिनी। दाइले त्यति वास्ता गर्दैन थियो त्यो कुरा, तर म र बहिनी धेरै हाँस्थ्यौँ। दाई शङ्करदेव पढ्ने उसको आफ्नै व्यवहार थियो, ऊ कम बोल्थ्यो र कलेज जाने आउने बस्ने गर्थ्यो। ठुली आमा भन्नुहुन्थ्यो छोरा ज्ञानी छ, म भन्दा ज्ञानी। तर मलाई र बहिनीलाई साह्रै गाली गर्नुहुन्थ्यो ठुली आमा, तिमीहरू धेरै चकचक नगर भनेर। तर हामीलाई खुसी लाग्थ्यो। जति माया गर्नुहुन्थ्यो त्योभन्दा बेसी गाली गरेको सुन्दा अझ खुसी लाग्थ्यो। पछि हामीले थाहा पायौँ त्यो केटाको नाम बीबाट आउँथ्यो, मानव उसको नाम विजय हो। समय बित्दै गयो। एक दिन हाम्रै टोलमा कसैको विवाह हुने भयो। पञ्चे बाजा बज्यो। हामी रङ्गिएर गयौँ आफ्नै टोल आफ्नै छिमेकमा भएको विवाहमा। ऊ पनि आएको थियो कालो कलरको सुट लगाएर विजय। त्यति बेला परिचय गराइदिएकी थिए पल्लो घरको एकजना छिमेकीले। उसले त्यो पल भनेको थियो म चिन्छु। उसले सम्बोधन गरेको थियो तिमीलाई। म छक्क परे। पहिलो पटक तिमी भन्दा मलाई अप्ठ्यारो लाग्यो, तर डियर कल्याण मन हो। त्यसपछि मैले केही कुरा खानेकुरा बोकेर उसको अगाडि ल्याएर राखिदिएँ। उसले खायो। विवाहभरि हामीसँगै जस्तो थियो, फेरि डर लागिरहेको थियो। एउटै ठाउँ एउटै परिवेश, कसरी त्यति धेरै क्लोज हुनु गाह्रो भइरहेको थियो। यसरी त्यो दिनको परिचयले हामीमा सामिप्यता बढाए जस्तो मैले महसुस गरेँ। उसले के गर्यो मलाई के थाहा। समय बित्दै गयो। हरेक दिन जुन उदाउने बेला दिल्ली बजारको छतमा बसेर उसले गिटार बजाउँथ्यो। हामी पनि कहिलेकाहीँ छतमा उक्लन्थ्यौँ।
पारीतिर छत भएकोले बोली सुनिँदैन थियो। कहिलेकाहीँ हातको इसारामा उसले सम्बोधन गर्थ्यो। एक दिनको कुरा हो डियर कल्याण, कोठामा सुतिरहेकी थिए, राति निन्द्रै लागेन। काठमाडौँ उपत्यकाभित्र जुन छर्दै हिँडेको चन्द्रमा बाक्लो गरी दिल्ली बजार वरपर खसेको थियो। गाढा जुनमा रातिका बत्तीहरू मधुरा देखिन्थे। मैले कोठाको झ्याल उघारेर हेरेँ। पारीतिरको छतमा बसेर उसले केही कुरा सोचिरहेको थियो। मलाई अचम्म लाग्यो, यति राति किन माथि बसेको होला? परिकल्पना गर्न सकेन। मनभित्रको कोमलताले फेरि एउटा भावनाको लहर उठेर आयो। त्यो दिन मैले उसलाई हेरिरहेँ। धेरै बेरपछि ऊ त्यहाँबाट फर्केर गयो। डियर कल्याण, मलाई लाग्यो हरेक दिन बेलुका ऊ किन आउँछ होला। मैले बहिनीलाई भनेन, केटी मान्छे अलिकति रिजर्भ हुन्छन् जस्तो लाग्यो। मैले त्यो कुरा बहिनीलाई भन्न सकेन। सायद जिन्दगीको अँध्यारो बाटो हिँड्नु थियो होला मलाई, त्यसैले मैले बहिनीलाई भनेन। र कहिलेकाहीँ राति उठेर हेर्दा ऊ त्यही छतमा हुन्थ्यो। समय बित्दै गयो। त्यति हुँदा पनि हामीले एकअर्काको टेलिफोन नम्बर साटेका थिएनौँ। समय बित्दै गयो। एक दिनको कुरा हो, मैले विजयलाई पद्मकन्या क्याम्पस अगाडि बसेर साथीहरूसँग चिया खाँदै गरेको देखेँ। म निस्कने बेला ऊ मलाई देखेर बाहिर निस्कियो र त्यति बेला भन्यो, प्राप्ति, तिम्रो पढाइ कस्तो चलिरहेको छ? उसको आवाजमा मिठास थियो। त्यो मिठासपनलाई मैले हृदयमा राखेँ। डियर कल्याण, मैले गल्ती गरेँ कि सही गरेँ मलाई थाहा थिएन। घात र प्रतिघातको यो संसारमा मैले सबै कुरा साँचो देखेँ। मैले उसको आँखामा हेरेँ। उसको आँखामा अलिकति माया थियो म प्रति, मलाई त्यस्तै लाग्यो। मैले हजुर यहाँ कहाँबाट आउनुभएको भनेर सोधेँ। उसले हाँस्दै भन्यो, तिमीलाई एकपटक हेरौँ भनेर आएको। मैले भने गफ दिने मलाई अरूलाई हेर्न आउनुभएको होला। उसले विश्वास गरेन। अब हेर न, म प्रत्येक दिन आउँछु। त्यो दिन म ऊबाट बिदा भएर गएँ, कुरा ढाँटेर। घरमा पुगेँ। छिमेकी केटा मन परिसक्यो, हृदयमा राखिसके। कसरी भन्ने, कहाँ गएर भन्ने, कोसँग गएर मायाको भिख माग्ने, विजय मलाई तिमी मन पर्छ भनेर। मन अप्ठ्यारोमा परिरह्यो, मनको दोसाँधमा बल्झिरह्यो। आँखामा आउन थाल्यो, निदमा आउन थाल्यो। मैले सोचे उसलाई आँखामा नराखेर म कसरी सुतु? ऊ त मेरो हृदयको पानामा बसिसक्यो, कोरा कागज जस्तो यो मनभित्र ऊ छापिसक्यो। उसको आकृति भागेर कहाँ जानु, यही खाल्टो हो। बढीभन्दा बढी गए त्यही वीरगञ्जको घण्टाघर वरिपरि घुमेर जिन्दगी कटाउनु न हो। यो जिन्दगी के नै छ र? गहिरिँदै गएँ म। बहिनीले शङ्का गर्छ भनेर उसलाई नाना थरीका कुरा भनेर घुमाइदिन्थेँ म। मलाई लाग्थ्यो मैले आफैलाई ढाँटिरहेकी छु, बहिनीलाई ढाँट्नु भनेको। तर एकपटकको कुरा हो, हामी सबैजना मनोकामना जाने भए। के कसो गरेर हाम्रो टोलबाट विजय पनि आउने भए। मलाई राम्रोसँग याद छ, त्यति बेला मनोकामनाको दर्शन गर्ने बेला ऊ मेरो पछाडि थियो र मनोकामनाको दर्शन गरिरहँदा मलाई यस्तो लागिरहेको थियो, डियर कल्याण, मैले देवीको दर्शन गरिरहँदा उसले मेरो टाउको सुमसुमाइरहेको छ, मलाई प्रेरणा दिइरहेको छ। दर्शन गरेर पछाडि हेर्दा ऊ मेरो पछाडि उभिरहेको थियो। मैले उसको आँखामा हेरेँ, उसको आँखाले भनिरहेको थियो, प्राप्ति, तिमीले जे मागेकी छौ त्यो पुरा हुन्छ। उसका आँखाले यही बोलिरहेका थिए। डियर कल्याण, मायामा शब्द हुँदैन, मायामा वचन हुँदैन, माया त भावना हो। त्यही भावनामा डुबेर म हराइरहेँ, बस हराइरहेँ।
तिमी बिना एक पल पनि बाँच्न।
डियर कल्याण, कसैको आँखामा बास बस्ने यी मायाका पखेरुहरू किन पखेटा खसेको चरी जस्तै कतै गएर बेहोस भएर खस्छन्? किन सपनाहरू चोरेर लैजानेहरूले सारा जिन्दगी नै उजाड पारेर लैजान्छन्? किन?
सपनाहरू बेचेर खानेहरूले जिन्दगीलाई ब्ल्याकमेल गरेर दुःखलाई अझ दुःखमा परिणत गरिदिन्छन्। आज सम्झन नसकिने र दुःखका ऐठनहरू बाँटेर कसरी बाँचिरहेका हुन्छन् जिन्दगी बाँच्नेहरू। दुःखमा, सुखमा, पीडामा किन मान्छे रुने र हाँस्ने गरिरहन्छ? आज सम्झन्छु म मायाको भमरीभित्र फस्दै जाने र मायाको दलदलभित्र फस्दै जाने मनको कुरा गर्छु म। हृदयभित्र राखेर कसैलाई आफ्नो ठान्यो, छातीभित्र राख्यो, आफ्नै जस्तो लाग्छ, तर त्यही छातीबाट छुट्टिएर जाँदा मन कति दुख्छ भोग्नेलाई थाहा हुन्छ। मेरो र विजयको जिन्दगीको कथा आज म सुनाउँछु डियर कल्याण, दिल खोलेर सुनाउँछु। कमसेकम तपाईँको आवाज मार्फत लाखौं लाख मान्छेले मेरो कथा सुने भने अलिकति हलुङ्गो त हुन्छ मन। कहाँ गएर भनौँ, कसलाई सुनाऊ? पीडा र छटपटी त्यत्तिकै बढिरहन्छ मनभित्र। यसरी विजय मेरो सामिप्यमा आयो जिन्दगीको। तर हामी दुवैले आफ्नो कुरालाई अत्यन्तै गोप्य राख्यौँ। विजय पनि त्यही चाहन्थ्यो। अहिले सबैलाई भनेर हिँड्नु राम्रो हुँदैन, ऊ यसै भन्थ्यो। विक्रमसम्म 2058 सालसम्म हामीले हाम्रो मायालाई दबाएर लग्यौँ। कति गाह्रो हुन्छ अरूको अगाडि प्रस्तुत हुन। आफ्नै मायालु आफ्नो छेउमा बसिरहँदा पनि नचिने जस्तो गर्नुपर्ने ती जिन्दगीका पीडाहरू आज म सम्झन्छु। आफ्नै मायालु आफ्नै बाटो अगाडिबाट हिँडेर जाँदा पनि उसँग बोल्न नसक्दा आँखाबाट झर्ने आँसुहरू आज म सम्झन्छु। विक्रमसम्म 2058 सालमा मैले एमए लेभलको पढाइ सुरु गरेँ किर्तिपुरमा। ऊ मलाई भेट्न किर्तिपुर आउँथ्यो। मलाई राम्रोसँग याद छ, कसैले देख्छन् कि भनेर ऊ लाइब्रेरीमा बस्थ्यो। जब म लाइब्रेरीभित्र छिर्थे हामी सामिप्यतामा किताबहरू सार्थ्यौँ, लुकेर चोरेर मनका कुराहरू गर्थ्यौँ। लुकेर गरिनुपर्ने मायामा कति पीडा हुन्छ हामीले बोध गरेका थियौँ। त्यति बेला विजय भन्थ्यो, प्राप्ति, यति कठिन बाटोबाट हिँडेका छौँ हामी, छुट्टिने त कुरै नगर तिमी, हामी छुट्टिँदैनौँ। मैले आँखाभरि आँसु ल्याउँथेँ, ऊ मेरा आँखो आँसु पुस्थ्यो। तर उसले भन्थ्यो, तिमीलाई म जिन्दगीभर बिर्सन सक्दैन प्राप्ति, मलाई तिमी साह्रै मनपर्छ। दिल खोलेर कुरा गर्थ्यौ। मलाई लाग्थ्यो ऊ गम्भीर टाइपको केटा हो। मैले त्यही सम्झे, त्यही कल्पे। समय बित्दै गयो। विक्रमसम्म 2060 सालमा मेरो दाईको कुरा चल्यो विराटनगरको केटीसँग, भारतको दिल्लीबाट पढेर आएकी, जसलाई म भाउजू भन्छु। लगन जुर्यो 60 सालको माघ महिनामा। विजय पनि घरबाट कुरा मिलाएर विवाहको लागि वीरगञ्ज आए। मेरै घर माथिको छततिरको कोठाको लागि उसको लागि राखिदिएको थिएँ। त्यहीँ सुत्यो, 3-4 दिन बस्यो। त्यति बेला म यति खुसी भएकी थिएँ। तर पनि हामीले कुरा लुकाउन खोज्दा खोज्दै पनि सबैले थाहा पाउँदै गए र हाम्रो अतीत भत्कँदै गए। विवाह पश्चात थाहा पाए हामी एकअर्कालाई मन पराउँछौँ। मायाका कुरा त लुकेर लुक्न सकिँदो रहेनछ। फर्कने दिन सिमरा एयरपोर्टमा आएर म रोएकी थिएँ उसलाई छोड्नु पर्दा। त्यति बेला उसले भनेको थियो, प्राप्ति, यसरी रुनुको कुनै औचित्य छैन, हामी कुनै दिन एकअर्काको हुन्छौँ, चिन्ता नगर। जब एयरपोर्टभित्र छिरेर ऊ काठमाडौँको लागि उड्यो, त्यति बेला फर्कँदा मेरो मन उदास थियो। सिमराबाट वीरगञ्ज आउँदासम्म मैले बाटोभरि सोचेँ, कति पीडा हुन्छ मायामा, कति दुःख हुन्छ मायामा। ऊ मेरो घरमा आएर बस्नु मेरो लागि ठुलो कुरा थियो। हामी बीचमा अन्तर्जातीयताको कुरा चलिरहेको बेला उसले मलाई आफ्नो ठान्यो, हात समायो र सधैँ मायाको भरोसा दिइरह्यो। म त्यही सम्झेर सिमराबाट वीरगञ्ज आउँदासम्म बारम्बार उसलाई सम्झिरहेँ। घर पुग्न साथ उसले फोन गर्यो, म काठमाडौँ आइपुगेँ प्राप्ति, तिमीलाई धेरै मिस गरिरहेको छु। र त्यति बेला उसले भने, साँच्ची म तिमीलाई जति माया गर्थेँ त्योभन्दा अझ बढेर आयो मेरो माया। म तिमीलाई साँच्चै माया गर्छु, बस साँच्चै।
सयौँ जुनी पाउन सकिन्छ सकिन्न।
डियर कल्याण, जिन्दगीबाट फर्केर जान नसकेका मेरा सम्झनाहरू, जिन्दगीबाट रित्तो हात फर्किरहेका मेरा सपनाहरू, बुँद बुँद पानी जस्तै तप तप चुइरहने मेरा आस्थाका प्रतिबिम्बहरू, सपनाका चुदरीहरू साटेर हिँड्ने मेरा आफ्नै घात र प्रतिघातका जिन्दगीहरू आज धेरै पछाडि फेरि मनभित्र पैठाजोरी खेल्दै आइरहेका छन् ज्वारभाटा जस्तै। कहिलेकाहीँ त सोच्छु यो जिन्दगीमा कोही पनि आफ्नो हुँदो रहेनछ। सुखका साथीहरू रहेछन् सबै, दुःखमा त एक्लो मान्छे, सुनसान नदीको पल्लो छेउमा गाडिएको मुर्दा जस्तै हुँदो रहेछ एक्लो मान्छे। कहिले फेरि सम्झन्छु किन नहुनु, मेरो लागि पनि त कोही होला, माया गर्ने कोही होला, मलाई आफ्नो सम्झने कोही होला, मेरा हातहरू सुमसुमाएर मलाई जिन्दगीको मिठो सपना देखाउने कोही होला। यो संसारमा म त कतै एक्लो छैन। यही द्वन्द्वभित्र बाँचेकी छु म डियर कल्याण। यो द्वन्द्व समाप्त भयो भने मेरो जिन्दगी समाप्त हुन्छ जस्तै लाग्थ्यो। त्यसैले दुखेको मनको कुरा गरेकी मैले ढाँटेकी छैन, ढाँटेको भए पाप लागोस् मलाई। प्रमाणहरू सबै पठाएकी छु। मन चाहन्थ्यो यस्तो कुरा सार्वजनिक गरेर के हुन्छ, आधाभन्दा बढी नेपालीहरूले सुनिरहेको यति बेला मैले कसरी आफ्नो कुरा सबैलाई सुनाऊ। तर जब जब मेरो कथाको आवाज सुन्थे, अरूका कथा सुन्थे, कतै यो जिन्दगीमा म जस्ता धेरै हुँदा रहेछन्, म त एक्लो कहाँ पुग्छु र। बरु यस्तो नभएकाहरू थोरै होलान्, यस्ता कुराहरू त धेरैको मनमा हुँदो रहेछ। जसरी मैले अरूको कथा सुनेर आफ्नो मनलाई हौसला दिएँ, त्यसै गरी मेरो कथा सुनेर अरूले पनि हौसला बढाओस्। अब त जिन्दगीमा के रहेर अरूलाई खुसी दिन सकु, यही अभिप्रायले लेखिरहेको छु मेरो कथा। तिमीसम्म पुग्दा नपुग्दै, तपाईँसम्म पुग्दा नपुग्दै, हजुरसम्म पुग्दा नपुग्दै डियर कल्याण, यो कथा च्यातिने हो या नपुग्ने हो मलाई थाहा छैन। तर मेरो आत्मा भन्छ कुनै दिन यो कथा प्रसारण भइरहँदा मैले आफ्नै आँखाबाट आँसु बगाएर सारा दुःखहरू पखाल्नेछु र त्यसपछि जिन्दगीमा कहिल्यै रुने छैन र सधैँ हाँसिरहनेछु। यही सम्झेर लेखेँ कि मैले। यसरी विजय मेरो घरसम्म आयो दाईको विवाहमा। मेरो दाई सोझो हुनुहुन्थ्यो, सरल स्वभावको, कहिले पनि मनमा नराम्रो विचार थिएन, कम बोल्नुहुन्थ्यो। त्यसपछि दाईले वीरगञ्जमै बस्न थाल्नुभयो। म काठमाडौँ फर्केँ। डिग्री लेभलको पढाइ चल्दै थियो। दिल्ली बजारको घर वरिपरि छिमेकीमा हल्का कुरा चलिरहेको थियो। काठमाडौँको छिमेकी भन्नु दुई चार घर त हो नि, अरू के नै हुन्थ्यो र। कुरा चल्यो। एक दिन ठुली आमाले मलाई सोध्नुभयो, छोरी तिमीले त्यो पल्लो घरको विजयलाई मन पराएको हो? मलाई अचम्म लाग्यो। मैले केही बुझ्नै सकिनँ र त्यो पल म केही बोल्नै सकेन। ठुली आमासँग कसरी बोल्नु? माथि गए, बहिनी आई। बहिनी पनि त्यति बेला डिग्रीको प्रथम वर्षमा पढिरहेकी थिए। उसको विवाहको कुरा चलिरहेको थियो। घरमा मेरो आफ्नो बहिनी पनि थिए। सबैको बाटो मैले छेके जस्तो लागिरहेको थियो। कहिलेकाहीँ सोच्थे म नै अभागी हुँ, सबैको बाटो छेकेर हिँड्ने। डियर कल्याण, ठुली आमाले सोधेपछि मैले बहिनीलाई भने, बहिनीले यो कुरा ठुली आमालाई भनिदिएछ। त्यसपछि ठुली आमाले कुरा अगाडि बढाउँदै जानुभयो। यो कुरा अगाडि बढेको महिना दिन नपुग्दै उसको परिवारले विरोध गर्यो।
म शाह परिवारको, उनीहरू बाहुन परिवारका। एक्लो छोरा, यो विवाह हुन सक्दैन भन्ने विरोध आयो। एकमन त सोचे सायद मेरो भाग्यमा छैन होला। विक्रम सम्वत 2062 सालको कुरा हो। दशैं सुरु भइसकेको थियो। काठमाडौँमा शरद ऋतुको याम पारिलो घाम झुल्किएको थियो। सिमरासम्म पुग्नको लागि म एयरपोर्ट पुग्दै थिएँ। मलाई विजयले फोन गर्यो र आधा घन्टाको फ्लाइट थियो। ऊ एयरपोर्टमै आयो। के कसो गरेर ऊ भित्र छिर्यो, मैले थाहै पाएन। सायद चिने जानेका मान्छे थिए होला। मान्छेको भिड थियो दसैँको बेला। सबैजनाका लागि आतुर भइरहेका थिए। ऊ अचानक मेरो नजिक आएर भने, प्राप्ति, मेरो परिवारले जेसुकै भनोस् त्यो तिमीले किन मन दुखाएको? म तिमीलाई आफ्नो बनाउँछु, तिमी चिन्ता नगर। दसैँको तेस्रो दिन म वीरगञ्ज आउँछु, तिमी मलाई लिन एयरपोर्ट आउँछौ कि आउँदैन? मैले भने, म त हजुरलाई लिन जहाँ पनि आउँछु, संसारको जुन कुनै कुनामा पनि पुग्छु। जब सिमरा एयरपोर्ट त के हो, दसैँभरि नरमाइलो लाग्यो, रोएर बित्यो मेरो दसैँ। उसलाई सम्झन्थे, उसले दिएका वचनहरू, उसले दिएका मायाहरू सम्झन्थे। एक्लै रुन्थे म। आमाले सोध्नुहुन्थ्यो, छोरी तिमी किन रोएको, सन्चो छैन? मैले होइन सन्चो छ, म ठिक छु भन्थे। तर यो मनको घाउ कसलाई सुनाऊ डियर कल्याण। मलाई दुःख लागिरहन्थ्यो। फोन गर्दा उसलाई प्राप्त गर्न सक्दैनथिए। घरमा फोन गर्नको लागि मेरो बाटो बन्द भइसकेको थियो। कसरी गुजारे मैले ती दिनहरू, किनकि म धेरै मायाको दलदलमा फसिसकेकी थिएँ। ऊ बिना मेरो जिन्दगीको कुनै सम्भावना थिएन। विक्रम सम्वत 2062 सालको दसैँ सकियो। सबैजना हाँसेका छन्, रमाएका छन्, तर दसैँको दिन म रुन्थेँ। त्यति रमाइलो वातावरणमा पनि म किन रोएँ मलाई थाहा छैन, किनकि म आफ्नो मायालाई प्राप्त गर्न चाहन्थेँ, आफ्नो प्रेमलाई सफल पार्न चाहन्थेँ। दसैँको तेस्रो दिन ऊ बिहानको फ्लाइटबाट सिमरा एयरपोर्ट आए। म उसलाई लिन गएकी। मलाई राम्रोसँग याद छ, त्यति बेला विक्रम टेम्पोबाट फर्किरहेको बेला मलाई नरमाइलो लागिरहेको थियो। उसले बाटोभरि सम्झाए, मलाई साह्रै नरमाइलो लाग्यो। त्यसपछि मैले घर जाउँ भन्दा उसले अलिकति आनाकानी गर्यो र वीरगञ्ज घण्टाघरको छेउको एउटा रेस्टुरेन्टमा बसेर हामीले घन्टौँ गुजार्यौँ। बेलुकी ऊ फर्कनु पर्ने थियो। मलाई नरमाइलो लाग्यो। एक दिन बसिदिए पनि हुन्थ्यो जस्तो लागेको थियो। तर उसले भन्यो, घरमा शङ्का गर्छन्, म फर्किन्छु प्राप्ति, तिमीलाई विश्वास दिलाउन आएको, चिन्ता नगर, म तिमीलाई आफ्नो बनाएर छोड्छु। फर्कने बेला घण्टाघर अगाडि बसेर म रोइरहेँ। ऊ फर्कियो। सबैका सामान्य आएर उसले मेरो आँखाको आँसु पुछ्यो। सोचे सधैँ आँसु पुछिदिन्छ होला। ऊ फर्केर गयो। यदि मेरो फोन उठेन र मलाई केही भयो भने चिन्ता नगर्नु, म तिमीलाई जहाँबाट भए पनि लिन आउँछु, उसले भने। उसको आँखामा अझै विश्वास थियो। मैले विश्वास गरेँ। डियर कल्याण, विश्वासघात गर्न सक्दैन उसले जस्तो लागेको थियो। ऊ काठमाडौँ फर्क्यो त्यो दिन बेलुका र मलाई फोन गर्यो, प्राप्ति म राम्रोसँग आएँ। र त्यसपछि उसको स्विच अफ भयो। घरमा फोन गर्न सक्दैन थिएँ मैले, किनकि मलाई नाना किसिमका वचन लागेको थियो। मेरो भरोसा भनेको विजय थियो। तर उसको मोबाइल कहिल्यै पनि खुलेन। डियर कल्याण, आज म सुनाउँछु तपाईँलाई मेरो कथा, बस मेरो कथा।
कसको आँखा लाग्यो भरै।
डियर कल्याण, कति बेला साटिएछ यो मन, आज हिसाब किताब गर्छु म। कति बेला कसैसँग बाटिएछ यो मन, आज हिसाब किताब गर्छु म। जहाँबाट जोडे पनि, जहाँबाट घटाए पनि, किन जिन्दगी जहिले पनि शून्यमा पुगेर अन्त्य हुन्छ। आज जिन्दगीको हिसाब किताबसँग यही प्रश्न उठाउँछु म।
मान्छेहरूको जिन्दगीमा छर्दै जाने अङ्कहरू र मेरो जिन्दगीमा घट्दै जाने अङ्कहरू जब जिरोमा परिणत भएर हृदयभित्र प्रवेश गर्छन् अनि मन थाक्छ मेरो। यो कोमल मनको कुरा कसरी गरौँ, यो भावनाको कुरा कसरी गरौँ। वीरगञ्जबाट फर्केर आएको विजय पछि अर्थात् त्यो दसैँ पश्चात म तिहारसम्म वीरगञ्जमा बसेँ। दाईलाई छोडेर काठमाडौँ आएर के गरौँ? बरु ठुली आमाकी छोरी पनि वीरगञ्ज आई। त्यति बेलासम्म उसले कहिले काहीँ फोन गर्थ्यो, सान्त्वना दिन्थ्यो विजयले, तर उसको आवाजमा पहिलेको माया हराइसकेको थियो। सधैँ सधैँ माया र प्रेरणा दिने विजय रित्तो र खोक्रो भइसकेको जस्तो अनुभव हुन्थ्यो मलाई। कहिलेकाहीँ मैले भन्थेँ, हजुर किन यसरी परिवर्तन भएको? मलाई त एक नासको केटा मनपर्छ, पहिला जस्तै पछि पनि उस्तै। छेपारोले जस्तो रङ बदलेर हिँड्नु हुँदैन केटा मान्छेहरू। मैले यस्तै भन्थेँ। त्यो पल उसले भन्थ्यो, तिमीले मेरो घरको कुरा बुझ्नुपर्छ, मैले त तिमीलाई साथ दिन्छु भनेकै छु, चिन्ता नगर। तिहारपछि काठमाडौँ आऊ, सब कुरा ठिक हुन्छ। यो घरमा म मात्र विवाहको विरुद्ध उभिएको छु, परिवार एकातिर छ, यतिसम्म कि मेरो मामा घर पनि एका परिवारतिर छ, म एक्लो उभिएको छु। विजय मेरै हुन्छ, किनकि विवाह त मैले गर्ने हो। उसले यस्तै भन्थ्यो। तिहार सकियो। काठमाडौँमा जाडो चल्दै थियो। त्यति बेला काकाको गाडी वीरगञ्जबाट काठमाडौँ आउँदै थियो। हामी गाडीमा आयौँ। सिमरा एयरपोर्ट कट्ने बेला आँखाभरि आँसु आयो, जहाँ मैले विजयलाई छोडेकी थिएँ। त्यो दिन बेलुका काठमाडौँ आए। सारा काठमाडौँ सुनसान जस्तै लाग्यो। दिल्ली बजारको घरमा आइपुग्दा मलाई केही राहतको अनुभव भयो। सोचे आज राति जुनेली रातमा पक्का पनि विजय छतमा आउँछ। खै के सोच्यो यो मनले थाहै भएन। ढेर कल्याण। राति खाना खाएर झ्यालको छेउमा कुरिरहे। काठमाडौँमा जुन लागेको थिएन। आर्टिफिसियल बत्तीहरूले सबै जुनको उज्यालोलाई भत्काइसकेका रहेछन्। तैपनि बाटोको उज्यालो उसको घरको छतसम्म पुग्थ्यो। म आएको सङ्केत उसले पाइसकेको थियो, किनकि छिमेकमा हल्ला खल्ला भइसकेको थियो। गेट बजेको, हामी बोलेको। मैले सोचे ऊ छतमा आउँछ होला, पहिले जस्तै हातका इसाराहरूले केही मायाका भावहरू जताउँछ होला र मलाई स्पर्श गरेर जान्छ होला। ढेर कल्याण, आज नितान्त म हृदयको अन्तर्कुनाबाट हजुरलाई, तपाईँलाई र आज मलाई प्रिय लाग्ने शब्द ढेर कल्याण तिमीलाई भनिरहेकी छु। मेरो मन चाहन्थ्यो कमसेकम ऊ छतमा आएर हात हल्लाइदियोस्, मायाका स्पर्श गरोस्। त्यति साह्रो माया किन चाहिन्छ? 2 मिनट भए पनि निदाउँथे उसको यादमा। रातभरि बसे, ऊ छतमा आएन। सोचे परिवर्तन हुने मनहरू त एकछिनमै परिवर्तन हुन्छन्। हामी परिवर्तन नहुने मनहरू वर्षौंसम्म जस्ताको तस्तै हुन्छन् कसैको प्रतीक्षामा। दिन बित्दै गए। टियुको पढाइ चल्ने तर्खर चलिरहेको थियो। कलेज जाने बहाना थियो। कहिलेकाहीँ सोच्थे लाइब्रेरीमा सधैँ आउने मेरो विजय आज आउँछ कि भनेर लाइब्रेरीका कोठाहरू च्यार्थे। उसलाई फोन गर्दा म व्यस्त छु भन्थ्यो र प्रायःजसो उसको मोबाइल अफ हुन्थ्यो। ऊ भन्थ्यो म टियुतिरै आउँछु, तिमीसँग कुरा गर्नु छ। टियुको लाइब्रेरीमा घन्टौँसम्म बस्थे। मेरो प्रेमिका र मेरो प्रेमी यही कोठाभित्र बसेर पढ्थ्यो। त्यही कुर्सीको छेउमा गएर एक्लै टोलाउँथे। साथीहरू भन्थे किन एक्लै बसेकी त प्राप्ति? म भन्थे टाउको दुख्यो हेर न, हामी औषधि ल्याइदिउँ भन्थे। तर मेरो टाउको दुखेको औषधिको उपाय भनेको विजय थियो। राति टियुका साँझ पख टियुका बसहरू किर्तिपुरबाट काठमाडौँ आउने बसमा म बस्थेँ। उदास लाग्थ्यो काठमाडौँ, एक्लो लाग्थ्यो काठमाडौँ। र फर्केर एक दिन घर आएको बेला ठुली आमाले भन्नुभयो, छोरी राम्रै छु। तिमीलाई हेरेर मान्छेहरू माग्न आइरहेका छन् घरमा, तिमीले बहिनीहरूको बाटो छेक्नु हुँदैन। त्यो पल मैले रुँदै भने, ठुली आमा, मैले कसैको बाटो छेकेको छैन, म मेरो प्रेमलाई प्राप्त गर्न चाहन्छु। विजयले दिएको प्रेम हो यो। त्यो पल आमाले भन्नुभयो, ठुली आमाले भन्नुभयो, छोरी आऊ मेरो काखमा बसेर रो, तर उसलाई वास्ता गरिदियो। उनीहरूको परिवारले कुनै एउटा इन्जिनियर केटी खोजिसकेका छन्, कुरा चलिसकेको छ, केटा पनि बदलिसक्यो। हामीले तिमीलाई थाहा नदिएर अनेक प्रयास गर्यौं। त्यो पल मैले आफूलाई सम्हाल्न सकिनँ र ठुली आमाको काखमा छाँद हालेर रोएँ। ठुली आमाले भन्नुभयो, रो छोरी, छोरी मान्छेको कर्म भनेको रुनु हो, रो, तर चिन्ता नगर, यो दुनियाँमा सब चिज पाइन्छ, एउटा जाँदैमा केही हुँदैन छोरी। डियर कल्याण, मैले त्यति बेला ढाँटेको होइन, तपाईँलाई पो धेरै सम्झे, सोचे यस्तो दुःख बुझ्ने कमसेकम यो काठमाडौँमा कोही छ। सम्झिरहे, रोइरहे, बस रोइरहे।
मन मिल्ने मान्छे कतै भेट्यौ कि तिमीले?
डियर कल्याण, आज सम्झन्छु म तिनै अतीतका घटनाहरू। दुखिरहने मन, बिचिरहने मन यही हो। जिन्दगीमा मायाका खजानाहरू बटुलेर हिँडेकी म यसरी बिरानो हुँदै गए कि मबाट सब चिज रित्तिँदै गए। पातलो हेर्दा त्यति राम्रो नदेखिए पनि विजय मलाई यति राम्रो लाग्थ्यो। सायद मायाको आँखाले हेरेर होला। बहिनीले त भन्थे त्यस्तो केटालाई पनि के मन पराएको, तर खै कुन्नी किन हो मलाई उसमा मन बस्यो। तर उसैबाट पाएको धोकाले धेरै वर्षसम्म विक्षिप्त भए म। उसको विवाह भएको एक महिनापछि काठमाडौँ नफर्कने कसम खाएर म वीरगञ्ज झरेकी थिएँ। मलाई वीरगञ्जको घण्टाघर प्रिय लाग्थ्यो काठमाडौँको घण्टाघरभन्दा। म कहिलेकाहीँ सोच्थेँ मैले काठमाडौँबाट धेरै गुमाएँ। कुन्नी किन हो जब काठमाडौँ आउँथे त्यति बेला सारा काठमाडौँ सुनसान जस्तो लाग्थ्यो, उदास लाग्थ्यो। कहिलेकाहीँ सोच्थेँ मलाई माया गर्ने, मेरा हातहरू समाएर डराउने मेरो प्रेमीले मलाई घात गर्यो। त्यति असल केटा, त्यति पढे लेखेको केटा, त्यति विचारवान केटाले त घात गर्यो भने यो दुनियाँमा कसलाई विश्वास गरौँ म? बहिनीको विवाह हुने कुरा चलिरहेको थियो र म परिवारको अगाडि खोला किताब जस्तै थिएँ। म रुन्थेँ, रोए पनि मेरो परिवारले सोच्थ्यो आफ्नो पीरको घाउ कम गरिरहेकी छ। समय बित्दै गयो। बहिनीको विवाह हुनुभन्दा पहिले पारिवारिक तर्फबाट मेरो विवाहको प्रस्ताव आयो डियर कल्याण। तर म चाहन्थे मलाई जसले विवाह गर्छ उसलाई सारा कुरा भनौँ। एक दिन त्यो कुरा भएरै छोड्यो र यतिखेर म विवाह बन्धनमा बाँधिएकी छु, खुसी छु, म काठमाडौँमा छु डियर कल्याण। तर वर्षौँपछि खै कुन्नी किन लगातार सुन्दै आइरहेको मेरो कथाले मेरो मन तान्यो। एक मन त सोचे मेरो अतीतको कुरा लेखु कि नलेखु। डाक्टरी पेसामा भएको श्रीमानलाई सोधे, उहाँ हाँस्नुभयो, यस्ता कुरा बाँटेर के हुन्छ प्राप्ति, उहाँले यस्तै भन्नुभयो। तर एक दिन उहाँकै मुखबाट सुने र अनुमति पाएर लेखिरहेको छु मेरो कथा। आज म जहाँ छु खुसी छु, सायद विजयभन्दा माया गर्ने श्रीमान पाएको छु। त्यसैले यो कार्यक्रम सुनिरहनुभएका सबैलाई यही भन्न चाहन्छु, गुमाउँदैमा कोही पनि बर्बाद हुँदैन।
धोका दिँदैमा कोही पनि बर्बाद हुँदैन। र यो कार्यक्रम सुनिरहनुभएका मेरा प्यारा भाइ बहिनीहरू, तिमीहरू पनि म जस्तै बाटोबाट गुज्रिरहेका छौ भने म यही भन्न चाहन्छु, तिमीहरूलाई कुल्चेर जाँदैमा तिमीहरू बर्बाद हुँदैनौ। तिमीहरूलाई कसैले थोकेर जाँदैमा तिमीहरू बर्बाद हुँदैनौ। जिन्दगी धेरै लामो छ, धेरै टाढा टाढासम्म हुन्छन् खुसीहरू, खुसीहरू क्षणिक हुँदैन। बाँचुन्जेलसम्म अनवरत रूपमा आइरहन्छन् खुसीहरू। त्यसैले ती खुसीहरूलाई टिप्न सक्नु पर्दो रहेछ। मैले त भोगेँ, धेरै ठुलो रोगको सामना गरेर उत्रिएकी म आज यही सम्झन्छु। जब मेरो श्रीमान आउनुहुन्छ, मलाई स्नेहका शब्दहरू बोल्नुहुन्छ, त्यति बेला म पुरानो इतिहास बिर्सेर नयाँ इतिहास बनाइरहेकी हुन्छु। त्यसैले हामीलाई कसैले हाम्रो जिन्दगीबाट कुल्चेर जाँदैमा हामी केही हुँदैन। खुसीहरू धेरै पर परसम्म हुन्छन्। त्यसैले हाँस्न सक्नुपर्छ, बाँच्न सक्नुपर्छ र आफ्नो लक्ष्यलाई बिर्सनु हुँदैन। त्यही नै सफलता हो र त्यही नै जिन्दगी हो। बस त्यही नै।